प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। एमाले महाधिवेशनको बन्द सत्र केही बेरमा सुरु हुँदै पदाधिकारी सहितको सूची पेश गरिने। बाराको विशेष आर्थिक क्षेत्र सेज निर्माणको काम अन्तिम चरणमा, विद्युत् जडान सुरु। प्रदेश 2 मा कानुन निर्माण सुस्त, दर्जनभन्दा बढी महत्त्वपूर्ण विधेयक 3 वर्षदेखि अलपत्र। र दोलखाको एकमात्र सम्पदा बस्तीले गुमायो मौलिकता, पुनर्निर्माणमा ध्यान नपुगेको स्थानीयको गुनासो। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक जाडो बढेसँगै कपिलवस्तुको जगदीशपुर तालमा पहुना चराको आगमन बढेको सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
दिनभरको अलमल र सहमतिको रस्साकसीपछि एमालेको आजको बन्द सत्र केही बेरमा सुरु हुँदैछ। निर्वर्तमान अध्यक्ष केपी शर्मा ओलीको निर्देशनमा तयार भएको नयाँ नेतृत्वको प्रस्तावित सूची हलमा पेश गर्ने तयारी छ। दिनभर बन्द सत्र रोकेर कसलाई कुन पद दिने र को कोलाई केन्द्रमा ल्याउने भनेर ओली बसेकै होटलमा सूची तयार गरिएको छ। त्यो सूची ओलीलाई बुझाएर अन्तिम रूप दिने काम भइरहेको छ। 2100 भन्दा बढी प्रतिनिधिलाई बन्द सत्र हलमा प्रवेश गर्न निर्देशन दिएको छ। तर अध्यक्षका प्रत्याशी भीम रावलले प्रतिनिधिलाई अलपत्र बनाएर संस्थागत छलफल नै नगरी बैठकको सूचना जारी गरिएको भन्दै आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले प्रतिस्पर्धाको राजनीतिलाई आघात पुर्याउन खोजिएको र धाँधलीको संकेत देखिएको आरोप लगाएका छन्। एमालेको महाधिवेशनबारे पछिल्लो जानकारी दिन हाम्रा संवाददाता राजु चौधरी चितवनबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्।
सहमतिका आधारमा कुनै कुरा इम्पोज गरेर जाने कुरा हुन सक्छ।
राजुजी, अहिले त्यहाँ के भइरहेको छ?
रुबिनाजी, यति बेला म यो बन्द सत्र हल अगाडि छु, गेट बाहिर छु र प्रतिनिधिहरू बल्ल बन्द सत्र हलभित्र प्रवेश गर्ने क्रम अहिले सुरु भएको छ र आज राति 8 बजेदेखि बन्द सत्र सुरु गर्ने भनेको छ। सोही अनुसार प्रतिनिधिहरूलाई 8 बजेभित्र बन्द सत्र हलभित्र प्रवेश गर्न निर्देशन दिएको छ र नेताहरू भने यहाँ यही स्थानमा आउन बाँकी छ र प्रतिनिधिहरू अहिले प्रवेश गरिरहेका छन् र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने अहिले पार्क सफारी रिसोर्टमा रहेका छन् र त्यहाँ अझै पनि सहमतिको प्रयासहरू भइरहेको छ। म केही बेर अगाडि मात्र सो स्थानमा थिएँ र मलाई त्यहाँ रहनुभएका नेता शेरबहादुर तामाङले दिएको जानकारी अनुसार आज राति 12 बजेभित्र नयाँ नेतृत्व चयन हुनेछ र नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन सर्वसम्मत नेतृत्व चयन गर्दै समापन गरिनेछ भन्ने उहाँले जानकारी दिनुभएको छ र 8 बजेपछि प्रक्रिया सुरु हुनेछ र यो धेरै लामो चाहिँ यसलाई नलम्बाइकन छिटोभन्दा छिटो नेतृत्व चयन गरिनेछ र यसमा चाहिँ अध्यक्ष केपी शर्मा ओलीले यसमा नयाँ नेतृत्वको सूची टाँस गर्नुहुनेछ र हलबाट चाहिँ त्यसलाई अनुमोदन गर्ने हामीले जानकारी पाएका छौँ।
सहमतिमै नेतृत्व चयन गर्ने भन्दै आज दिनभर जसो छलफल भयो, कसको नाममा सहमति जुट्यो, केही जानकारी छ?
सहमति अझै जुट्न सकिरहेको छैन, किनकि अध्यक्षमा दाबी गरिरहेका भीम रावलले अझै पनि आफ्नो अडानबाट पछि हटेका छैन। उनले केही बेर अगाडि पनि हामीसँग कुराकानीमा कुनै पनि हालतमा पछाडि नहट्ने र यदि बलजफ्ती गरेर बन्द सत्रमा नामहरू टाँसेर चाहिँ नयाँ नेतृत्व चयन गरे त्यसलाई चाहिँ ठुलो मूल्य चुकाउनुपर्छ भनेर उहाँले चाहिँ कुरा राख्नु भएको छ। उहाँले बहिष्कार गर्न सम्मको उहाँले चाहिँ चेतावनी दिनुभएको छ। अहिलेसम्म कुन नेता के को भनेर अहिलेसम्म टुङ्गो लागेको छैन। यद्यपि त्यसमा कुनै सहमति गरेर चाहिँ एउटा सूची चाहिँ अध्यक्ष केपी शर्मा ओलीले बुझाएको छ, त्यो बाहिर चाहिँ सार्वजनिक गरिएको छैन र चाहिँ त्यसमा चाहिँ विभिन्न किसिमका दुईतर्फ चाहिँ एउटा कुराहरू आइरहेको हिसाबले त्यो अझै पनि सार्वजनिक गर्न समय लाग्नेछ र बन्द सत्र अगाडि बढाउन चाहिँ 8 बजेदेखि भनिएको छ। कसको नेतृत्व, कसलाई कुन पद भनेर अहिले सार्वजनिक भने गरेको छैन। सहमति के छ त्यो विषयमा चाहिँ स्पष्ट जानकारी दिएको छैन।
राजुजी, ओली समूहकै नेताहरू सहमतिको निर्णयप्रति भने कतिको सन्तुष्ट छन् त?
रुबिनाजी, पक्कै पनि उनीहरू पनि दिउँसोदेखि बिहानदेखि नै जहाँ केपी शर्मा ओली बसिरहनु भएको छ सो स्थानमा गएर नै नेताहरूले आफ्ना अडानहरू राखिरहेका छन्। किनकि ओली समूहभित्र पनि धेरै आकांक्षाहरू रहेकाले गर्दाखेरि उनीहरूले पनि आफ्ना पदहरू यो हुनुपर्छ भनेर दाबी प्रस्तुत गरिरहेका छन् र उनीहरूले बिहानदेखि नै अझै पनि उनीहरू दौडधुप गरिरहेका छन्। म केही बेर अगाडि त्यहाँ हुँदाखेरि पनि महासचिव ईश्वर पोखरेल लगायत त्यसपछि गोकुल बास्कोट लगायतका नेताहरू सो स्थानमा थिए। प्रीति सुब्बा गुरुङ पनि हामी उहाँसँग पनि कुराकानी गऱ्यौँ र धेरै नेताहरूले चाहिँ आफ्नो आफ्नो पदको आकांक्षा व्यक्त गरिरहनु भएको छ। त्यसले गर्दाखेरि पनि एउटा सहमतिको जुन एउटा समय छ त्यो अझै चाहिँ घर्किँदै गइरहेको अवस्था छ, किन आफैभित्र पनि एउटा चाहिँ मिलाउनु पर्ने अवस्था छ र त्यो हिसाबले पनि उनीहरूले आफ्नो दाबीदारी प्रस्तुत चाहिँ गरिरहेका छन्। उनीहरू अझै पनि सन्तुष्ट चाहिँ हुन सकेका छैनन्, त्यो कुराहरू उनीहरूले बाहिर भन्न मात्र सकिरहेका छैनन्, तर चाहिँ उनीहरूले आफ्ना पदहरू आफ्नो अडानहरू चाहिँ अध्यक्ष ओलीलाई जानकारी गराइरहेका छन्।
असन्तुष्ट नेता तथा कार्यकर्ताहरू चाहिँ के भनिरहेका छन् त?
पक्कै पनि बिहान 10 बजेदेखि चाहिँ बन्द सत्र सुरु गर्ने भनेको थियो र अझै पनि बन्द सत्र सुरु नहुँदाखेरि उनीहरूले विभिन्न आफ्ना धारणाहरू सार्वजनिक गरिरहेका छन्। यो छिटोभन्दा छिटो चाहिँ नेतृत्व चयन हुनुपर्छ र लोकतान्त्रिक प्रक्रियाबाट भए पनि नेतृत्व चयन गर्नुपर्छ भनेर उनीहरूले आवाज उठाइरहेका छन्। असन्तुष्ट पक्षहरूले कुनै पनि हालतमा चाहिँ सर्वसम्मतिको नाममा चाहिँ बलजफ्ती गर्नुहुन्न भन्ने कुराहरू राखिरहेका छन्। विभिन्न किसिम दुई थरीका ती कुराहरू आइरहेका छन् र जतिसक्दो छिटो चाहिँ यो निर्णयमा पुग्नुपर्ने र यसमा कसैले बलजफ्ती गर्नु हुँदैन भन्ने कुराहरू उनीहरू कार्यकर्ताहरूले राखिरहेका छन्। रुबीनाजी।
हस् राजुजी, जानकारीका लागि धन्यवाद। उनी थिए चितवनबाट हाम्रा संवाददाता राजु चौधरी, एमालेको दशौं महाधिवेशनको पछिल्लो जानकारी दिँदै। अब बाँकी समाचार। सत्ता गठबन्धन दलहरूबीच भागभण्डा नमिलेपछि प्रदेश एक सरकारले मन्त्रालय विभाजन गर्न लागेको छ। आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोको संयोजकत्वमा कार्यदल बनाइएको छ। कार्यदलको सदस्यमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव र मुख्यमन्त्री कार्यालयका कानुन सचिव सदस्य छन्। आर्थिक भार, अन्य प्रदेशका अभ्यास लगायतका विषयमा अध्ययन गरी कार्यदलले सरकारलाई प्रतिवेदन बुझाउने मन्त्री आङबोले जानकारी दिएका छन्। प्रदेश एकमा हाल 7वटा मन्त्रालय छन्। सरकारमा काङ्ग्रेसले 5, माओवादीले 3, एकीकृत समाजवादीले 2वटा मन्त्रालय पाउनुपर्ने दावी गर्दै आएका छन्। नेपाली काङ्ग्रेसको वडा अधिवेशन अन्तर्गत सर्लाहीको बलरामा विवाद हुँदा प्रदेश मन्त्रीका अङ्गरक्षकले गोली चलाएका छन्। विवादका कारण बलरा नगरपालिकाको वडा नम्बर 8 र 9 को अधिवेशन रोकिएको छ। बलरा नगरपालिका वडा नम्बर 9 को अधिवेशनको छलफलका क्रममा प्रदेश 2 का महिला बालबालिका युवा तथा खेलकुद मन्त्री वीरेन्द्र सिंह पुगेका थिए। उनले वडामा असन्तुष्टि जनाएपछि दुई पक्षबीच विवाद चुलिएको थियो। जारी विवादका क्रममा मन्त्रीका अङ्गरक्षकले हवाई फायर गरेका छन्। दुई पक्षबीचको झडप हुने स्थिति आएपछि प्रहरीले स्थिति नियन्त्रणमा लिएको छ। अहिले त्यहाँको अवस्था सामान्य भइसकेको प्रहरीले जनाएको छ। निर्माण कार्य अन्तिम चरणमा पुगेको बाराको विशेष आर्थिक क्षेत्र सेजमा उद्योगीहरूलाई छिटो भित्राउन विद्युत जडान गर्न थालिएको छ। सेजमा विद्युत जडान नभएका कारण उद्योगीहरूले आउन नमानेपछि उनीहरूलाई ल्याउने वातावरण निर्माण गर्ने आजदेखि विद्युतीकरण गर्न थालिएको हो। 833 बिघा क्षेत्रफलमा बारामा निर्माणाधीन विशेष आर्थिक क्षेत्र सेजको ए ब्लकमा निर्माणाधीन गार्मेन्ट प्रोसेसिङ जोनको काम अन्तिम चरणमा पुगेको छ। तर अहिलेसम्म उद्योगीहरू आउन मानेका छैनन्। 11 करोड रुपैयाँ लागतमा ए ब्लकमा विद्युतीकरण गर्ने काम अघि बढाइएको हो। हामीसँग बाँकी नै छन्। दोलखाको एकमात्र सम्पदा बस्तीले गुमायो मौलिकता, पुनर्निर्माणमा ध्यान नपुगेको स्थानीयको गुनासो। र प्रदेश 2 मा कानुन निर्माण सुस्त, दर्जनभन्दा बढी महत्त्वपूर्ण विधेयक 3 वर्षदेखि अलपत्र।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुवाती दिनमा अन्य प्रदेशको तुलनामा कानुन निर्माणमा अगाडि देखिएको प्रदेश 2 सरकार अहिले शिथिल बनेको छ। 3 वर्ष अघि मन्त्री परिषदले सैद्धान्तिक सहमति दिएका कतिपय महत्त्वपूर्ण विधेयकको अहिलेसम्म ड्राफ्ट पनि तयार भएको छैन भने कतिपय संसदीय समितिहरूमै अड्किएका छन्।
प्रदेश 2 का 8वटै जिल्लामा महिला हिंसाका घटना बढ्दैछन्। शिक्षा र चेतना अभावले गत वर्ष 3178वटा हिंसाका घटना भए। यस्ता अमानवीय घटना नियन्त्रण गर्न प्रदेश 2 मन्त्री परिषदले 2075 साउन 7 गते लैङ्गिक तथा घरेलु हिंसा नियन्त्रणका लागि विधेयक बनाउन सम्बन्धित मन्त्रालयलाई सहमति दिएको थियो। तर यो विधेयक अहिलेसम्म ड्राफ्ट पनि भएको छैन।
महिला बालबालिका युवा खेलकुद मन्त्रालय छुट्टै गठन पनि भइसकेको छ। अब त्यो मन्त्रालयबाट यी महिला र बालबालिकासँग, महिला हिंसासँग सम्बन्धित, बालबालिकासँग सम्बन्धित यी सबै विषयहरू चाहिँ त्यो मन्त्रालयबाट विधेयकहरू तर्जुमा गरी पेश गर्ने गरी काम चाहिँ अगाडि बढाइएको छ।
3 वर्षअघि मन्त्री परिषदले सहमति दिएका करिब एक दर्जन विधेयक बन्न बाँकी छन्। प्रदेश पर्यटन प्रवर्धन तथा व्यवस्थापन विधेयक, उच्च शिक्षाको व्यवस्थापन तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, सुशासनको प्रत्याभूति गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, अन्तर प्रदेश बासिन्दाको समान सुरक्षा व्यवहार र सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, प्रदेश प्रशासन सम्बन्धी विधेयक, सुन चाँदी व्यवसायीलाई व्यवस्थित गर्ने विधेयक, संस्था दर्ता सम्बन्धमा व्यवस्था गर्ने विधेयकको ड्राफ्टसम्म तयार भएको छैन। यसैगरी वैदेशिक रोजगारीमा जाने व्यक्तिको सामाजिक सुरक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, प्रादेशिक सडक निर्माण सम्भार तथा विस्तारका लागि प्रादेशिक सडक ऐन, अनिवार्य तथा निशुल्क शिक्षा जस्ता महत्त्वपूर्ण विधेयक पनि अलपत्र छन्।
प्रदेश सभा सञ्चालन हुन्छ र यो यिनीहरू चाहिँ हामी चाहिँ प्रक्रियागत रूपमा चाहिँ अगाडि बढाएर कार्यान्वयनका पक्षमा जान्छौँ।
यी मात्रै होइन, प्राविधिक शिक्षा परिषद स्थापना र सञ्चालन, मदरसा शिक्षा बोर्ड लगायत विभिन्न विषयगत समितिमा 9वटा विधेयक अड्केका छन्। 4 वर्षमा 42वटा कानुन मात्र निर्माण गर्न सकेको प्रदेश सरकारले सुरुका दिन जस्तो काम गर्न सकेको छैन। अध्यादेश मार्फत विधेयक ल्याउन थालिएको छ। यसले प्रदेश सरकारको प्रभावकारितामै प्रश्न उठेको छ। सरकारले आठौं अधिवेशन मंसिर 29 गते बोलाएको छ। मन्त्री परिषदले सहमति दिएका र प्रदेश सभामा विचाराधीन विधेयक पारित गराउन लालबाबु राउत नेतृत्वको सरकार पहिला जस्तै गम्भीर हुनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेराम्यान ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
दोलखाको एकमात्र सम्पदा बस्तीले मौलिकता गुमाएको छ। 2072 सालमा गएको भूकम्पले ध्वस्त भएको दोलखा बजारको सम्पदा बस्ती पुनर्निर्माण गर्दा उचित ध्यान पुर्याउन नसकिँदा मौलिकता मासिएको हो।
दोलखाको भीमेश्वर नगरपालिका 2 को सम्पदा बस्तीले भूकम्प अघिको मौलिकता गुमाएको छ। पुनर्निर्माण प्राधिकरणको ढिलाइले मौलिकता जोगाउन नसकेको सम्पदा बस्ती अन्तत एकै रङले सजिएका घरहरूको बस्तीका रूपमा परिणत भएको छ। अहिले यहाँ बनाइएका सबै घरका छाना एकै प्रकारका त छन्, तर आधुनिक इँटाको प्रयोग गरिएको छ। प्राधिकरणले सम्पदा बस्ती कस्तो बनाउने भनेर पहल नगरेको र आफू खुसी बनाएका घरले मौलिकता मासिएको स्थानीयको भनाइ छ।
राज्यले त्यति वास्ता गरेन जस्तो सम्पदा बनाउने भन्यो, तर एउटा भिजन नभइकन सम्पदा बस्ती घोषणा गर्यो। दोस्रो, स्थानीय सरकारले गर्नुपर्ने काम स्थानीय सरकारले पनि त्यति वास्ता गरेन।
सम्पदा बस्तीका घर मौलिक र पहिचान बोकेका थिए। कतिपय घर अझै पनि प्राधिकरणको निर्णयको पर्खाइमा नभत्काई राखिएको छ। तर नगरपालिकाले भने अब प्राधिकरणको निर्णय कुरेर बस्नुभन्दा मौलिकता झल्कने घर बनाउन सुझाव दिएको छ।
पुनर्निर्माणले 18वटा तरिकाको नक्सा दिएको थियो। त्यो 18वटा तरिकाको नक्साभित्र बसेर घर बनाउँदाखेरि आदि चाहिँ अब मौलिकता हराएको घर जस्तो देखिएको छ।
अहिले बनेका घर बाहिरबाट हेर्दा आकर्षण र राताम्य देखिए पनि भित्री रूपमा भने मौलिक खालका छैनन्। कुनै समयको सम्पदा बस्तीको नमुना दोलखा यतिखेर आधुनिक घरले गर्दा मौलिकता विहीन बन्दै गएको छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
प्रदेश विशेषमा आजको राउन्डअप। एमाले महाधिवेशनको बन्द सत्र अझै सुरु भएन, सहमतिको प्रयास भइरहेको नेताहरूको भनाई। बाराको विशेष आर्थिक क्षेत्र सेज निर्माणको काम अन्तिम चरणमा, विद्युत् जडान सुरु। प्रदेश 2 मा कानुन निर्माण सुस्त, दर्जनभन्दा बढी महत्त्वपूर्ण विधेयक 3 वर्षदेखि अलपत्र। र दोलखाको एकमात्र सम्पदा बस्तीले गुमायो मौलिकता, पुनर्निर्माणमा ध्यान नपुगेको स्थानीयको गुनासो।
प्रदेश विशेष, presented by Asian Paints.
जाडो बढेसँगै कपिलवस्तुको जगदीशपुर तालमा पहुना चराको आगमन बढेको छ। जाडोयाममा बसाई सरेर आउने हाँस प्रजातिका हरिहाँस, सिलसिले, कालीजुरे र मरुल चराहरू तालमा प्रशस्त देख्न सकिन्छ। त्यस्तै फुर्के, बेल्चाठुडे, सिन्दुरे र कैलो टाउके हाँस पनि उत्तिकै देखिन्छ। बिजुला गैरी, सुनजुरे, हरियो टाउके र चखेवा चखेवीको आगमन बढेपछि ताल मनमोहक बनेको छ। तालमा अहिलेसम्म 8 देखि 10 हजार चरा आइसकेको चराविद बताउँछन्। रुस, चीन, मङ्गोलिया, किर्गिस्तान लगायत देशबाट चरा आउने गरेको चराविदहरू बताउँछन्। हिउँले चिसो स्थानमा आहार विहारको समस्या हुने हुँदा नेपालतिर चराहरू बसाइ सरेर आउने गरेको चराविदहरूले बताएका छन्। जगदीशपुर लगायत सुनसरीको बर्जु, चितवनको 20 हजारी, बर्दियाको बडैया र कैलालीको घोडाघोडी तालमा पनि हिउँदे आगन्तुक चरा आइरहेको चराविदहरूको भनाइ छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।